नमस्ते साथीहरू, अम्बु कुक्समा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्दछु। आज चाहिँ मैले चनाको दाल मसालेदार बनाएको छु। चनाको दाललाई हामीले यसरी बनायौँ भने एकदमै मिठो हुन्छ। यसलाई सादा भात, रोटी, पुलाउ जेसँग पनि खाँदा असाध्यै मिठो हुन्छ। यसलाई मैले एक कचौरा चना राति नै भिजाएर राखेको थिएँ। अहिले राम्ररी धोएर मैले यसलाई कुकरमा राख्दैछु। मैले एउटा ठुलो प्याज लिएको छु। यसलाई आधा मैले सानसानो यसरी काटेको छु। अब म आधा चाहिँ यसमा राख्दैछु। आधा प्याजलाई म पछि एड गर्नेछु। साथै दुईवटा मिडियम साइजको टमाटरलाई पनि मैले सानसानो कट गरेर यसरी राख्दैछु। अब यो एउटा तेजपत्तालाई भाँचेर दुई टुक्रा बनाएको छु अनि यो सानो टुक्रा दालचिनी पनि राख्दैछु। अनि यो चाहिँ हो अलैँची, यसलाई चाहिँ मैले अलिकति सिलौटोमा कुच्याएर राख्दैछु। अनि 1 टिस्पुन घिउ पनि मैले यहाँ एड गर्दैछु। यसमा अब हाफ टिस्पुन बेसार अनि 1 टिस्पुन रेड चिल्ली पाउडर, यो चाहिँ कलरको लागि यो पनि एड गर्दैछु मैले। अनि स्वाद अनुसार नुन पनि मैले यहाँ राख्दैछु। साथै यो ग्लासको 2 ग्लास पानी पनि मैले यहाँ एड गरेँ। अब ढक्कन लगाएर यसलाई ग्यासमा बसाउने छु। यसलाई पाक्नको लागि 2 सिटी मात्र लगाए पुग्छ, किनभने यसलाई मैले रातभरि भिजाएको छु, राम्ररी भिजिसकेको छ। अब यो 2 सिटी लागेपछि एकदम राम्रोसँग पाक्नेछ। 2 सिटी लागिसकेपछि ग्यासको फ्लेम अफ गरेर यसलाई यत्तिकै छोड्नुपर्छ जबसम्म कुकरबाट ग्यास आफै रिलिज हुँदैन। सम्पूर्ण ग्यास रिलिज भइसकेपछि यसलाई चेक गर्नुपर्छ। ल हेर्नुहोस् त, अब यो चना एकदमै राम्रोसँग पाकिसकेको छ। ल हेर्नुहोस् त, चनालाई हामीले एकछिन मात्र भिजाएर पनि पकाउन सक्छौँ। यतिखेर चाहिँ हामीले कुकरमा धेरै समयसम्म सिटी लगाउनु पर्ने हुन्छ, टाइम अलिकति बढी लाग्छ। यसरी चना, गोलभेडा, प्याज एकदमै राम्रोसँग पाकिसकेको छ। यसलाई म एकछिन मेस गर्छु अनि अब यसलाई अगाडिको प्रोसेस गर्नेछु। यसको लागि मैले कराई लिएको छु। कराईलाई मैले ग्यास अन गरेर बसाइसकेँ। अब यसमा म 2 टेबल स्पुन ओइल एड गर्दैछु। यसरी तेल तातिएपछि 1 टिस्पुन जिरा राखेर यसलाई म एकछिनसम्म फुराउनेछु। यो जिरालाई एकछिनसम्म भुटेपछि अब म यसमा राख्दैछु 2वटा ल्वाङ। साथै यो अघिको एउटा प्याजको आधा मैले सुरुमा एड गरिसकेँ। यो आधा प्याजलाई यसरी नै सानो सानो चप गरेको छु। यसलाई पनि राखेर म 2 मिनटसम्म रातो भइन्जेलसम्म भुट्नेछु यसरी। साथै म हिङ पनि राख्दैछु 1/4 टिस्पुन। यसलाई पनि योसँग मिसाइदिनुपर्छ यसरी। साथै म यहाँ एड गर्दैछु अदुवा लसुनको पेस्ट 1.5 टिस्पुन। यसलाई पनि अब 1 मिनटसम्म भुट्नुपर्छ। यसलाई यसरी चलाउँदै 1 मिनटसम्म भुटिसकेपछि अब म यहाँ राख्दैछु हाफ टिस्पुन बेसार अनि रेड चिल्ली पाउडर हाफ टिस्पुन, त्यसै गरेर यो जिराको पाउडर हाफ टिस्पुन अनि धनियाँको पाउडर पनि हाफ टिस्पुन। यो सबैलाई राम्ररी मिक्स गर्नुपर्छ। अनि म यहाँ राख्दैछु टमाटर। 4वटा टमाटरमा 2वटा टमाटरलाई मैले सुरुमा कुकरमा एड गरिसकेँ। अब मैले यहाँ बाँकी 2वटा टमाटरलाई त्यसरी नै चप गरेर एड गर्दैछु। साथै हाफ टिस्पुन नुन पनि राखेको छु। नुन राख्नाले टमाटर छिटो गल्छ अनि मसलाहरू पनि राम्ररी पाक्छ। अब यसलाई छोपेर म 1 मिनटसम्म पकाउने छु। अनि यसरी हेर्नुहोस् त, टमाटर अब राम्ररी गलिसक्यो, पानी पनि निस्केको छ। यसलाई म यसरी मेस गर्दै एकछिनसम्म अरू पकाउने छु 1 मिनटसम्म। ल अब यसरी यो टमाटर अनि मसलाहरू सबै एकदमै राम्रोसँग पाकिसकेको छ। राम्ररी मैले मेस पनि गरिसकेको छु। अब म यसमा एड गर्दैछु अघि हामीले बोइल गरेर राखेको चना। यसरी बनाउँदाखेरि हामीले धेरै केही पनि मसलाहरू एड गरेको छैनौँ, थोरै थोरै मसला एड गरेका छौँ। साथै गोलभेडा पनि हामीले 4वटामा 2वटा कुकरमा बोइल गरेका छौँ, 2वटा कराईमा भुटेका छौँ। त्यसरी नै प्याजलाई पनि एउटा प्याजलाई आधा हामीले कुकरमा बोइल गरेका छौँ अनि आधा कराईमा भुटेका छौँ। मात्र बनाउने तरिका अलिकति फरक हो। यसरी बनाएको चनाको दाल एकदमै मिठो हुन्छ साथीहरू।
अब अघि राखेको अलैँची, तेजपत्ता अनि यो दालचिनीको टुक्राहरूलाई हामीले निकालिदिँदा हुन्छ। यसको फ्लेभर दालमा आइसक्यो, यसले खाँदाखेरि डिस्टर्ब मात्रै गर्छ, यसैले म यो सबै ल्वाङ पनि यो निकालिदिँदैछु। यति भएपछि अब म यसमा हाफ टी स्पुन अरू नुन एड गर्नेछु। नुन हामीले सुरुमा पनि राखिसकेको छौँ, यसमा हामीले ध्यान दिनुपर्छ। कन्फ्युज भयो भने हामीले अलिकति टेस्ट गरेर पनि स्वाद अनुसार नुन राख्न सक्छौँ। अब म यसमा हाफ टी स्पुन गरम मसला पनि एड गर्नेछु अनि त्यसपछि यसलाई म ढक्कन लाएर मजाले बोइल हुन दिनेछु। हामीले यसलाई धेरै बेर भने पकाउनु पर्दैन, किनभने यो अलरेडी राम्रोसँग पाकिसकेको छ। अनि यसलाई धेरै मेस पनि गर्नु हुँदैन। चनाको दाल भनेको अलिअलि दाना दाना बसेको एकदमै मिठो हुन्छ। यो मजाले उम्लिसक्यो। अब म यसलाई झान्नेछु। झान्नको लागि मैले 1 टिस्पुन घिउ लिएको छु। चनाको दालमा घिउले झानेको एकदमै टेस्टी हुन्छ साथीहरू। अब म यसमा 4 कली सानो सानो लसुन लिएको छु। यसलाई मैले सानसानो गरेर चप गरेको छु। यसलाई म राखेर एकछिनसम्म रातो भइन्जेलसम्म भुट्नेछु। यसरी लसुनलाई चलाउँदै नडडाइकन एकछिनसम्म भुटिसकेपछि यसमा हामीले बेसार पाउडर अथवा रेड चिल्ली पाउडर पनि एड गरेर राख्न सक्छौँ। रेड चिल्ली पाउडरले एकदमै राम्रो कलर आउँछ। मैले बेसार चाहिँ अलरेडी एड गरिसकेको छु। अब म हाफ टी स्पुन यसमा रेड चिल्ली पाउडर पनि एड गर्दैछु। यसले एकदमै राम्रो कलर आउँछ हाम्रो यो चनाको दालमा। अब यसलाई एकछिनसम्म मिक्स गरेपछि अब म यसमा यसलाई झान्दैछु यसरी। ल हेर्नुहोस् त कलर कस्तो राम्रो। यसरी उम्लिन थालेपछि अब म धनियाँ पत्ता एड गर्नेछु। सानसानो चप गरेर लिएको धनियाँ पत्ता मजाले हामीले एड गर्नुपर्छ। धनियाँ पत्ताको एकदमै मिठो स्वाद आउँछ यो चनाको दालमा। हामीले यतिको चनाको दाल राख्यौँ भने यो सेलाउँदाखेरि अझै थिक हुन्छ अनि एकदमै पर्फेक्ट हुन्छ। यसरी एकदमै टेस्टी यो चनाको दाल तयार भइसकेको छ। अब म योसँग खानाको लागि आज जिरा राइस पनि बनाउँदैछु। जिरा राइस पनि एकदमै सजिलो हुन्छ साथीहरू बनाउनु। यसलाई हामीले जुन चामल खाँदैछौँ त्यसैबाट बनाउन सक्छौँ। यो ठुलो कुकरमा मैले 1 टिस्पुन घिउ राख्दैछु यसको लागि। अब यो घिउ राम्ररी तातिएपछि यसमा म राख्दैछु 1 टिस्पुन जिरा। यो जिरालाई एकछिनसम्म भुट्नुपर्छ अनि म यसमा राख्दैछु तेजपत्ता एउटा अनि एउटा अलैँची अनि सानो टुक्रा दालचिनी। यहाँ मैले 2 कप चामललाई राम्ररी धोएर 20 मिनटसम्म भिजाएर राखेको थिएँ। अब म यो सबै चामलहरू कुकरमा एड गर्दैछु अनि म यसमा पानी एड गर्छु। 2 कप चामलको लागि 1.5 कप मात्र पानी। हामीले भिजाएर राखेको चामल अनि प्रेसर कुकरमा पकाउँदाखेरि अलिकति थोरै पानी राख्नुपर्छ, तर राइस कुकरमा पकाउँदा अलिकति बढी पानी राख्नुपर्छ। अब म यहाँ राख्दैछु स्वाद अनुसार नुन पनि। अब यसलाई हामीले धेरै बेर चलाउनु हुँदैन, एकैछिन चलाएर यसलाई ढक्कन लाएर कुकरमा हाई फ्लेममा एक सिटी मात्र लगाए यो मजाले पाक्छ। यसरी सिटी लागिसकेपछि सबै ग्यास आफै रिलिज हुन दिनुपर्छ अनि ढक्कन खोलेर चेक गर्नुपर्छ। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो पाकिसकेको छ। ल हेर्नुहोस् त, चामल पनि एकदम राम्रोसँग पाकिसकेको छ अनि भात पनि एकदमै राम्रो बनेको छ। यसरी आज चाहिँ मैले झटपटसँग यो जिरा राइस पनि बनाइसकेको छु। यहाँ भएको यो अलैँची, तेजपत्ता अनि दालचिनीको टुक्रालाई म निकालिदिनेछु अनि अलिकति साग पनि मैले पकाइसकेको छु, लट्टेको साग। अनि अब म यहाँ पापडलाई पोल्नेछु। हामीले यसरी घरमा तुरुन्तसँग थोरै मरमसलाहरूले एकदमै स्वादिष्ट खाना बनाउन सक्छौँ। अब यो पापडलाई दुईतिरै राम्ररी सेकिसकेपछि अब म यहाँ खाना निकाल्नेछु। यो जिरा राइस, यो तातो तातो एकदम नरम जिरा राइस। अब योसँग खानाको लागि यो अहिले बनिएको चनाको दाल। यो चनाको दाल हेर्नुहोस् त, अघि कतिको पातलो थियो, अहिले अलिकति सेलाएपछि कतिको बाक्लो भइसकेको छ। एकदमै टेस्टी भएको छ साथीहरू, यसरी बनाएको यो चनाको दाल। यसमा मैले लट्टेको साग अलिकति अनि प्याज, अलिकति अचार अनि एउटा पापड। यसरी हाम्रो खाना तयार भइसकेको छ। यसरी तपाईहरुले पनि एकचोटि बनाएर खाने अवश्य ट्राई गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब अवश्य गरेर जानुहोला। आउँदो दिनहरूमा अझै राम्रा राम्रा रेसिपीहरूको भिडियोको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गर्नुहोला।